नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हामीले के गरेका छौँ त, हाम्रो टिम मेम्बरहरू मिलेर है त करिबन 400 जनाको मेम्बर छ। 400 जनाको मेम्बरहरूले हामीले कक्षा नर्सरीदेखि मास्टरसम्मका हामीले हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र तपाईहरुले आफूले नजानेका कुराहरू हाम्रो युट्युब च्यानलमा गएर मजासँग खोजी खोजी पढ्न सक्नुहुनेछ हैन। र यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला हैन, भिडियोहरू हेरिसकेपछि लाइक र सेयर गर्नुहोला। त्यस्तै आफ्ना छरछिमेकमा रहेका भाइबहिनीहरू, दाजुदिदीहरू र तपाईँका प्रियजनहरूलाई हैन हाम्रो युट्युब च्यानलबाट पढ्ने सल्लाह र सुझाव दिनुहोला। र त्यसको साथसाथै हाम्रो संस्थाले हैन, हाम्रो संस्था नेपाल अनलाइन स्कुलले अहिले लोकसेवाका क्लासहरू सञ्चालन गरिरहेको छ र इच्छुक व्यक्तित्वहरूले हैन आइक्यू र जीके को लागि हाम्रो संस्थामा सम्पर्क गरेर पढ्न सक्नुहुनेछ। र मलाई आशा छ यदि खाने मुखलाई जुवाले छेक्दैन भने जस्तै तपाईलाई यदि पढ्ने नै इच्छा छ भने हाम्रो नेपाल अनलाइन स्कुलमा दिल खोलेर स्वागत छ, आउनुहोस् हैन। हामीले तपाईलाई हामीले दिन सक्ने हैन, हामीले दिन सक्ने पोटेन्सियल, हामीसँग भएको क्यापेसिटीहरू सब तपाईलाई हुबहु सारिदिनेछौँ र तपाईले सक्नुहुन्छ भने त्यसलाई ग्र्याब गर्न आउनुहोला है त। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू, के छ सबैजना आरामै हुनुहुन्छ? ठिक छ है त। कि कसैलाई ज्वरो सोरो खोकी हैन केही त लागेको छ कि छैन भन्नुहोस् है। यदि त्यस्तो ज्वरो गाह्रो हैन खोकी लागेको छ भने जरक्क उठ्नुहोस् हैन, बेसार पानी तताउनुहोस् हैन। हाम्रा प्रधानमन्त्रीले भन्नुहुन्छ नि बेसार पानी खाऊ कोरोना भगाऊ भन्नुभएको थियो। टन्न उठ्ने, तातो पानीमा एक चम्चा बेसार हाल्ने, अलिकति नुन हाल्ने हैन, सक्नुहुन्छ भने तुलसीका पत्ताहरू राख्ने हैन, खानुहोला। हो, एकै दिनमा चैट नभए पनि 2-3 दिन समय लाग्न सक्छ, तर तपाईँ स्वस्थ हुनुहुन्छ है त। यिनी घरेलु उपचारहरू हो है। घरेलु उपचारद्वारा हामी आफै के हुनु पर्यो त, निरोगी हुनुपर्छ है त। अनि पढाइ के कस्तो छ? पढ्नुपर्छ है, पढ्नुपर्ने हुन्छ। हामीले पढ्नु होला। हामीले भिडियोहरू बनाएर राखिसकेका छौँ है त। अब हामीले भिडियोहरू बनाएर राखिसकेका छौँ। तपाईँको काम भनेको मजासँग भिडियो के गर्ने त, मजासँग भिडियोहरू सर्च गरेर पढ्नुपर्ने हुन्छ है त। ल ठिक छ भाइ बहिनीहरू, राम्रोसँग पढ्नु होला। र यसै गरी हामी आज यो मेरो सामाजिक अध्ययन तथा सृजनात्मक कला भन्ने विषयको हैन एकाइ 7 अन्तिम एकाइ थियो हैन, यो सामाजिक अध्ययनको एकाइ 7 को आज हामी पाठ 2 पढ्न जाँदैछौँ है त। ल सबैजनाले पाठ 2 मा के लेखेको छ यसो पढेर मलाई सुनाउनुहोस् त। खै त पढेको पढ्नुहोस् है, खै त के लेखेको छ? हो, पढ्नु पर्यो नि त्यसरी। कामको सम्मान भनेको छ। र हामीलाई थाहा छ हाम्रो छरछिमेकमा हैन, तपाईहरुकै घरमा पनि तपाईहरुका परिवारले विभिन्न कामहरू गर्नुहुन्छ होला हैन। कतिपय कृषक हुनुहुन्छ होला, मानौँ ल तपाईको बुवाले व्यापार गर्नुहुन्छ, आमाले कृषि काम गर्नुहुन्छ होला हैन, काकाले शिक्षक काम गर्नुहुन्छ होला हैन, त्यस्तै काकी नर्स हुनुहुन्छ होला हैन, त्यस्तै तपाईका मामाहरू डाक्टरहरू हुनुहुन्छ होला, पाइलट हुनुहुन्छ होला हैन, कुनै आर्मीमा हैन अथवा आर्मी हुनुहुन्छ होला हैन, देश र राष्ट्रको हैन सीमा सुरक्षा कायम गर्ने हैन, कतिपय पुलिस हुनुहुन्छ होला हैन अङ्कलहरू, कतिपय अब विदेशी नु भएको छ होला हैन, विदेशमा गएर कामहरू गरेर आय आर्जन गरेर हैन पैसाहरू पठाउनुहुन्छ होला हैन। र यी के हुन् त, कामहरू हुन् है त। अब हाम्रो छरछिमेकमा विभिन्न कामहरू गर्ने मानिसहरू छौँ है त। अझै छरछिमेकको त के कुरा गर्ने हैन, आफ्नै घरका मान्छेले पनि विभिन्न काम गर्छन् हैन। जस्तै तपाईँले के काम गर्नुहुन्छ ल भन्नुहोस्। हो, तपाईँले पढ्ने लेख्ने काम गर्नुहुन्छ है त।
पढ्ने लेख्ने मात्र हाम्रो काम होइन है, र सकेको कुरा सघाउने पनि काम हो है त। अरूलाई अथवा आफ्नो घरमा के गर्नुपर्छ त? सघाउने बानी के गर्नुपर्छ? लगाउने सघाउने बानी हामीले बसाल्नुपर्छ है त। जसरी पाठ 1 मा तपाईले पढ्नु भएको थियो होला छिरिङ र पेमा भनेर, हो हामी पनि छिरिङ र पेमा जस्तै हुनुपर्छ है। कस्तो रे? छिरिङ र पेमा जस्तै हुनुपर्छ है त। त्यसैले हामीले हाम्रो छरछिमेकमा अलिकति हाम्रो छरछिमेकको हैन अलि बानी नराम्रो छ, के को आधारमा गर्छन्? कामको आधारमा मानिसलाई छुट्याउने गरिरहेको हामीले पाइरहेका हुन्छौँ है त। अब डाक्टर इन्जिनियर भयो, पाइलट भयो भने हैन धेरै राम्रो रे हैन। त्यस्तै अब किसानी भयो हैन, त्यस्तै माटोको काम गर्ने, जुत्ताहरू सिलाउने जस्ता व्यक्तिहरूलाई हामीले नराम्रो ठान्छौँ, नराम्रो नजरले हेर्छौँ हैन, तुच्छ नजरले, यो त सानो जातको भयो हैन अथवा सानो हो भन्छौँ है त। हो यस्ता क्रियाकलापहरू हामीले हाम्रो दिमागबाट हटाउनु पर्छ है त। सबैलाई समान व्यवहार गर्नु पर्यो है। मानिस भनेको सबै के हो त? एउटै हो है त। मानिस भनेको एउटै हो है। महिला पुरुष भनेको पनि मान्छे नै हो हैन। त्यो महिला बिना पुरुष अधुरो हुन्छ र पुरुष बिना महिला अधुरो हुन्छ है त। त्यस्तै सबैले के गर्नुपर्छ? बाँच्नको लागि काम गर्नुपर्छ हो। तपाईको के भयो? तपाईले धेरै मेहनत गर्नुभयो हैन, धेरै पढ्नुभयो, डाक्टर हुनुभयो हैन। अरूले के गरे त? पढ्न पाएनन् हैन, आर्थिक स्थिति कम थियो, भाँडाका काम गरे हैन, त्यस्तै ड्राइभरको काम सिके हैन आफू बाँच्नका लागि हैन। तपाईले पो तपाईको बाआमाले टन्न पैसा कमाउनु भएको थियो हैन, पैसा पेलेर हैन। तपाईले राम्रोसँग पढेर होइन कि तपाईलाई तपाईको बुवा आमाको इच्छा के थियो त? डाक्टर बनाउनु थियो। त्यही भएर 50-60 लाख हैन स्वाट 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 फालेर डाक्टर बनाउनु भयो हैन। तपाईले डाक्टर बनिसकेपछि त्यो भाँडाको काम गर्ने मान्छेले हेप्नुहुन्छ त? हुँदैन है। सबैको आफ्नो काम हुन्छ हैन, सबै काम बराबरी हो है त। त्यही भएर सम्मान गर्न सिक्नुहोस् है त। मान्छेले मान्छेलाई सम्मान गर्नुपर्छ, त्यस्तै कामलाई पनि सम्मान गर्नुपर्छ भन्ने कुरा तपाईले आफ्नो यो माथिको निधार भन्नुहुन्छ नि, त्यो निधारभित्र रहेको दिमागमा सेट गर्नु होला है त। ल तपाईले बुझ्नुभयो अब सम्मान भनेको के हो, कामको सम्मान गर्नुपर्छ भन्ने कुरा पनि बुझ्नुभयो है त। अब हामी पाठतिर छिरौँ है त। अब हामी धेरैमा धेरै 20 मिनट जति पढ्नेछौँ भाइ बहिनीहरू। ल हेरौँ के रहेछ, के लेखेको रहेछ, पढ्दै जाउँ। तपाईलाई केही कुराहरू आउँदैन भने अथवा तपाईलाई गाह्रो लाग्ने जस्ता कुराहरूलाई मैले यहाँ बताइदिनेछु हैन। ध्यान दिएर सुन्नुहोला हैन, र सक्नुहुन्छ भने म सँगसँगै पढ्नु पनि होला है त। ल सुरु गरौँ। धनजितको आमा बुवा खेती गर्नुहुन्छ, उहाँहरूको बिरामी बारीमा सुन्तला बगैँचा छ है। हेर्नुहोस् है, अलिकति जिब्रोमा हाड हुँदैन हैन, बेला बेलामा चिप्लिन्छ है त, राम्रोसँग वाक्य पनि फुट्दैन। हो यो भइरहेको छ, सामान्य कुरा हो हैन। त्यस्तो अब तपाईले पुरै ठुलो इस्यु लिनुपर्ने हुँदैन भाइ बहिनीहरू। के रहेछ त? एउटा सानो बाबु कक्षा 4 मा पढ्ने रहेछ हैन, जसको नाम धनजित रहेछ। हेर्नुहोस्, पछि गएर तपाईँले कथा पढ्नुहुन्छ गुमाने र धनजिते भनेर है त, अथवा तपाईँको दाइ दिदीहरूले सुनाउनु भएको छ होला, अथवा तपाईँले मौका पाएपछि त्यो कथा पनि पढ्नु भएको थियो होला है त। त्यस्तै धनजित भन्ने एउटा मान्छे रहेछ, उसको बुवा आमा के गर्नु रहेछ त? खेती गर्नुहुने रहेछ हैन। त्यस्तै उनीहरूको बारीमा के रहेछ त? सुन्तलाको बगैँचा रहेछ। हेर्नुहोस्, उनीहरूले सुन्तला खेती गर्ने रहेछन् भन्ने कुरा हामीले अड्कल काट्न सक्यौँ होइन त, होला पनि पक्कै है त। उहाँहरू बगैँचामा गोडमेल गर्ने, औषधि छर्ने काम गर्नुहुन्छ। हेर्नुहोस्, सुन्तलाहरू रोपेपछि त के गर्नु पर्यो? सुन्तलाहरूको सुरक्षा गर्नु पर्यो हैन, उनीहरूलाई हुर्काउनु पर्यो। हुर्काउनुको लागि के गर्नुपर्छ त? हो गोडमेल गर्नुपर्छ, त्यहाँ भएका झारहरूलाई निकाल्नु पर्यो हैन। त्यस्तै औषधिहरू छिट्नु पर्यो हैन, युरिया, डिपिए हैन, डिएपी के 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 नामका औषधिहरू हुन्छन् हैन, तिनीहरूलाई लिएर छर्नु पर्ने हुन्छ है त। त्यस्तै तपाईँको घरमा पनि देख्नुभयो होला, आमाले करेसाबारीमा जानुहुन्छ हैन, तरकारीहरू रोपिसकेपछि के गर्नुहुन्छ? बेला बेलामा के गर्नुहुन्छ, जानुहुन्छ करेसाबारीमा जानुहुन्छ हैन, अनि गएर गोडमेल गर्नुहुन्छ, पानीहरू चार्ने काम गर्नुहुन्छ, हो कि हैन भन्नुहोस् त? पक्कै पनि हो हैन त? तपाईँले देख्नु पनि भएको छ होला है त। गोडमेल गर्नुहुन्छ हैन, बेला बेलामा कराउनुहुन्छ होला, ए बाबु कुटो ल्याएर आ हैन, ए नानी कोदालो ल्याएर आऊ त, पानी यहाँ चार्नु पर्यो, ल तिमीले सहयोग गर्नु पर्यो भन्नुहुन्छ होला। अनि त्यतिखेर तपाईँलाई रिस उठ्छ, ए काम छैन हैन, जतिखेर पनि करेसाबारीमा हिँडेको छ हिँडेको छ, मलाई मात्र काम गराउनुहुन्छ भनेर तपाईँ रुन खोज्नुहुन्छ होला है त। हो यस्तो हुन्छ, यो उमेरै त्यस्तै हो तपाईँहरूको, तर काम गर्ने बानी बसाल्नुपर्छ है त। कराए पनि रोए पनि के गर्ने, काम चाहिँ गर्नै पर्छ है। ल ठिक छ, बुझ्नुभयो। त्यस्तै सुन्तलाबाट उहाँहरूले धेरै आम्दानी गर्नुभएको छ। हेर्नुहोस्, अब उहाँहरूले के देख्नुभएछ त, सुन्तला फलाउने हैन, सुन्तलालाई गएर बजारमा व्यवस्थापन गर्ने, बेचेर के गर्नुहुने रहेछ त, आम्दानी गर्नुहुने रहेछ। उहाँको मूल स्रोत के रहेछ आम्दानीको? सुन्तला खेती रहेछ हैन। अब उहाँको काम भनेको सुन्तला खेती, अरूले अब पढाएर हैन पैसा कमाउँछन्, के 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 गरेर पैसा कमाउने रहेछन् भने यो धनजितका आमा बुवाहरूले सुन्तला बेचेर आम्दानी गर्नुहुने रहेछ भन्ने कुरा हामीले यहाँ पढिसकेका छौँ र तपाईँहरूले पनि थाहा पाइसक्नु भएको छ। त्यस्तै तपाईँको गाउँघरमा पनि कतिपयले तरकारीहरू खेती गरेर हैन पैसा कमाइरहेका देख्न सक्नुहुन्छ हैन। त्यस्तै मैया भन्ने अर्को नानी रहेछन्, मैयाका आमा बुवाहरू व्यापार गर्नुहुने रहेछ, व्यापारी हैन। अब नुन तेलहरू बेच्ने, कपडाहरू बेच्ने हैन, अब विभिन्न प्रकारका व्यापारीहरू हुन्छन् है त। त्यस्तै सुन्तलाहरू, धनजितेको सुन्तलाहरू किनेर बेच्नुलाई पनि व्यापारी भनिन्छ है त। त्यस्तै उहाँहरूको ठुलो किराना पसल रहेछ, एउटा ठुलो किराना पसल रहेछ है। मैयाको भाउजू गाउँकै विद्यालयमा पढाउनुहुन्छ भने दाजु नजिकै रहेको साबुन कारखानामा काम गर्नुहुन्छ। हेर्नुहोस्, आफ्नै घरमा है, कुनै पनि घरमा पनि मान्छेहरूले विभिन्न किसिमका पेसाहरू अथवा कामहरू गरिरहेका हुन्छन्। जसरी यहाँ मैयाको आमा बुवाले व्यापार गर्ने हैन, उसको भाउजूले गाउँकै विद्यालयमा पढाउने र उहाँको श्रीमान अथवा मैयाको काकाले के गर्नुहुन्छ त भन्नुहोस्? ए मैयाको दाजुले साबुन कारखानामा काम गर्नुहुने रहेछ हैन। त्यस्तै हाम्रो परिवारहरूमा पनि विभिन्न विभिन्न काम गर्नुहुन्छ होला हैन। तपाईँले देख्नु पनि भएको छ कतिपय भाइबहिनीको घरमा के विभिन्न परिवारहरूले हैन विभिन्न विभिन्न प्रकारका काम गरेको तपाईँहरूले देख्नु सक्नुभएको छ होला अथवा छरछिमेकमा पनि देख्नुभएको छ। र कतिपयको के हुन्छ त, एउटै काम गर्ने हुन्छ है त, मजदुरी गर्ने हुन्छ हैन। आमा पनि मजदुरी, बुवा पनि मजदुरी, दाइ पनि मजदुरी हैन, त्यस्तै काका पनि मजदुरी हो। यो किन भएको हो त? राम्रोसँग नपढेर है त। फेरि पढेन भनेर हामीले हेप्नु हुँदैन है। ठिक छ, उसको पढ्न सकेनन् तर काम चाहिँ गरिरहेको छन् नि, सेवा चाहिँ गरिरहेका छन् नि हैन। मजदुरी गरेका छन्, अरूको घर बनाइदिएका छन् हैन, उनीहरूलाई नराम्रो भन्नु हुँदैन है त। त्यस्तै मैयाको परिवारमा सबैले अलग अलग काम गर्छन्, सबैको कमाइबाट घरको खर्च राम्ररी चलेको छ। मैया आफू पनि परिवारको काममा सकेको सहयोग गर्छिन् भनेको छ है। हाम्रो पनि बानी बसाल्नुपर्छ है। अगाडिको पाठमा पनि हामीले काम गर्ने बानी बसालौँ भनेका थियौँ। त्यस्तै यहाँ पनि मैयाले घरको सहयोग गर्ने रहेछिन्, तपाईँहरूले पनि सहयोग गर्नु पर्यो। र भाइ बहिनीहरू, तपाईँले अगाडिको पाठ पढिसकेपछि के के काममा सहयोग गर्नुहुन्छ ल भन्नुहोस् त, तल कमेन्टमा लेख्नुहोस्, लेख्नुहोस् है, लेख्नुपर्ने हुन्छ है त। ल लेख्नु होला। त्यस्तै रमला भन्ने अर्को बहिनी रहेछिन्, उनको गाउँमा पनि फरक फरक काम गर्ने मानिसहरू छन्। खरिबोट काकाले जुत्ता बनाउनुहुन्छ है। अब यो खरिबोट भनेको छ ठ्याक्कै काठमाडौँमा पर्छ है भाइ बहिनीहरू। यो रमला भन्ने काठमाडौँमा बस्ने रहेछन् हैन। त्यस्तै एउटा यहाँ ठुलो रुख छ पशुपतिको पछाडि, जसले हामीले खरिबोट भन्छौँ भाइ बहिनीहरू। हो, खरिबोटमा बस्ने भएकाले उनको काकाको नाम के भएछ? खरिबोटे भएछ है त। सबैले चिन्दाखेरि के भन्ने रहेछन्? ए खरिबोटे माइलो आयो है भन्छ नि, तपाईँहरूले सुन्नुभएको होला नि। के माइलो आयो, राता काइली आयो हैन, त्यस्तै तिखाचुलीको कान्छा आयो भन्ने हुन्छ नि नाम पनि हैन। त्यस्तै बनौटे जेठा आयो, हो यस्तै यस्तै नामहरू राखिरहेका हुन्छ है त।
अब म सानो थिएँ हैन, अब मेरो गाउँ त तपाईलाई थाहा छ हैन, बाहाने भन्ने ठाउँमा जन्मेको थिएँ। अब बाहाने कसरी भयो नाम पनि मैले भनिसकेको थिएँ है। धेरै बाख्रा भयो, धेरै के भयो त बाघहरू थिए हैन, त्यस्तै बाख्राहरू टन्नै खाइदिने हैन। अनि के भयो त बाख्रा खाने बाख्रा खाने बाख्रा खाने भन्दा भन्दै बाहाने भनेर भएको थियो भन्ने कुरा मैले तपाईलाई सुनाएको थिएँ। हो त्यस्तै म तपाईँ जस्तै 3-4 मा पढेँ, म लगभग त्यहाँ 3 कक्षासम्म पढेको थिएँ आफू जन्मेको ठाउँमा भाइ बहिनीहरू है त। अब त्यहाँ अरू ठाउँ चाहिँ है घोबाङ्गे के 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 भन्ने हैन, लुङ भन्ने, सिर्सिने भन्ने हैन, लेख भन्ने, तिखाचुल्ली भन्ने, बाँसकोट भन्ने ठाउँहरू, गाभै डाम्री भन्ने यस्ता अन्य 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 धेरै ठाउँहरू थियो हैन। अब मान्छेले चिन्थे कि घोबाङ्गे कान्छो भन्थे, ए घोबाङ्गेको कान्छो आएछ भनेर मैले सोच्थेँ के। अब हाम्रो हजुरआमाहरूले हजुरबाहरूले त्यसरी बोलाउने हैन। त्यस्तै हर्के आयो हैन, अथवा गाभैको चुमान सिंह आयो भनेपछि ए गाभैबाट एउटा चुमान सिंह भन्ने मान्छे आएछ भनेर मैले यसरी सोच्थेँ है त। त्यस्तै डाम्रेली जेठो आयो भन्नुहुन्थ्यो, अब डाम्रेको जेठो रहेछ हैन, डाम्रीमा बस्ने जेठो मान्छे आएछ भनेर सोच्थेँ है त। यसरी नामहरू नामाङ्करण गर्ने बानी थियो है त। त्यस्तै खरीबोटे काका जस्तै मैले तपाईँलाई सिकाएको है त। गाउँमा हैन यस्तै यस्तै कुराहरू हुन्छ के, नाम राखिदिने हुन्छ यस्तै यस्तै नाम हैन, ठ्याक्क हामीले सुन्छौँ हैन, चिन्छौँ हैन, बोलाउँदाखेरि पनि यसरी नै बोलाउँछौँ है त। त्यस्तै दाङको मान्छेलाई दङ्गाली आयो, डङ्गाली छिटो आयो भन्नुहुन्छ नि। त्यस्तै काभ्रेको मान्छेले काभ्रेली भन्नुहुन्छ होला हैन, स्याङ्जाकोलाई स्याङ्जाली आयो भन्नुहुन्छ होला, झापाकोलाई झापाली आयो भन्नुहुन्छ होला। हो त्यस्तै खरीबोटमा बस्ने भएर खरीबोटे भएको है त। के गर्नु रहेछ उहाँले? जुत्ता बनाउने काम गर्नुहुने रहेछ है त भाइ बहिनीहरू। त्यस्तै ओखरबोटे हेर्नुहोस्, अब ओखरबोटे भने के, नामै ओखरबोटे होइन है, ओखरबोट भन्ने ठाउँमा बस्ने भएर है त। ओखरबोटे ठुलुवाले चोयाबाट थरीथरीका सामानहरू थुन्से, नाङ्लो, मान्द्रो आदि बुन्नुहुन्छ। हेर्नुहोस्, उहाँले बाँसको चोयाबाट है त ओखरबोटमा बस्ने भएर उहाँको नाम ओखरबोटे भएको हो है त भाइ बहिनीहरू। उहाँले के गर्नु रहेछ? हो चोयाबाट विभिन्न प्रकारका सामानहरू जस्तै थुन्से, नाङ्लो, मान्द्रो, डालोहरू हैन, यस्तै आन्द्रोहरू उहाँले बुन्नुहुने रहेछ है त। त्यस्तै तपाईँहरूले पनि आफ्नो गाउँठाउँमा देख्नुभएको छ होला हैन, बाँसका चोयाहरूबाट हैन के गराएको, नाङ्लो, थुन्से, मान्द्रो आदि बनाएको है त। हो त्यस्तै गरेर यो ओखरकोटे अथवा ओखरबोटे ठुलुवाले पनि के गर्ने रहेछन् त, बाँसका चोयाबाट विभिन्न किसिमका हैन मान्द्रो, आन्द्रो भन्छ हैन, अब नाङ्लो, थुन्सेहरू, डोको, डालाहरू बनाउनु हुने रहेछ। त्यस्तै माछा मार्ने केरुङ्गोहरू भन्नुहुन्छ हैन। अब यस्ता विभिन्न कुराहरू तपाईँले आफ्नै गाउँठाउँमा देख्नुभएको छ र तपाईँहरू यस्ता कुराहरूबाट परिचित हुनुहुन्छ है त। त्यस्तै हेर्नुहोस् है, मानिसले कस्ता कस्ता किसिमका काम गर्ने रहेछन् हैन, कस्ता कस्ता किसिमका कामहरू हाम्रो छरछिमेक समाजमा छ भन्ने कुराहरू हामीले यहाँ बुझ्न गइरहेका छौँ है त। ल त्यसै गरी भाइ बहिनीहरू, उहाँले बनाएको सामान नजिकैको बजारमा लगेर बेच्नुहुन्छ है। उहाँले के गर्नु रहेछ त, हो यस्ता बाँसका चोयाबाट हैन विभिन्न प्रकारका सामानहरू बनाएर उहाँले के गर्नु रहेछ त, बजारमा लगेर बेचेर आम्दानी गर्नुहुने रहेछ है त। उहाँको व्यापार भनेकै बाँसको चोयाबाट बनाउने सामग्रीहरू रहेछन् है। ल हेरौँ अर्को छ, अब हामी अर्कोको बारेमा पढ्दैछौँ। ठुला घरे दाइले माटाका राम्रा राम्रा भाँडाकुँडाहरू र गमला बनाएर प्रशस्त आम्दानी गर्नुभएको छ। हेर्नुहोस्, अब ठुला घरे दाइले के गर्नु रहेछ त, माटोबाट यहाँ चित्रमा हेर्न सक्नुहुन्छ है त, यस्तो माटोबाट बनाउने तपाईँले खुत्रुकीहरू किन्नुहुन्छ होला नि, हो त्यो खुत्रुकी भनेको पनि माटोबाट बनेको है त। त्यस्तै माटाका सामानहरू धेरै छन् होला तपाईँको घरमा हैन। त्यस्तै घैँटाहरू भए, खुत्रुकी भए हैन, सुल्फाहरू हुन्छ हैन, त्यस्तै गमलाहरू भए है त। यी के हुन् त, माटाका सामान हुन् है त। यी कुराहरू तपाईँले देख्नुभएको छ आफ्नो गाउँघरमा, पक्कै पनि देख्नुभएको छ, तपाईँको घरमा पनि छ नै होला है त। अब यिनीहरू के हुन् त, माटाबाट बनेका सामानहरू हुन्। त्यस्तै हैन कतिपय मान्छेले माटाका सामानहरू बनाएर आफ्नो जीविकापार्जन गरेका हुन्छन् है त, जीवन चलाइरहेका हुन्छन् है त। माटोको काम गर्छ, र ती माटाकाबाट बनाएका सामग्रीहरूलाई बेचेर आम्दानी गर्ने गर्छन् है त। त्यस्तै भाजुमान काका भन्ने हुनुहुने रहेछ। अब भाजुमान काकाले के गर्नुहुने रहेछ त भने भाइ बहिनीहरू, मूर्ति बनाउने उद्योग छ। उहाँको उद्योगमा बनेका मूर्तिहरू देश विदेशमा समेत बिक्री हुन्छन् भनेर लेखेको रहेछ। हो त्यस्तै भाजुमान काकाले के गर्नुहुने रहेछ, मूर्तिकार हुनुहुने रहेछ क्या। उहाँ मूर्तिकार हुनुहुने रहेछ र उहाँले के गर्नुहुने रहेछ त भन्नुहोस् त, भन्नुहोस्। हो, मूर्ति बनाएर बेच्नुहुने रहेछ है त। राम्रो राम्रो भगवानका मूर्तिहरू बनाउनु हुने रहेछ होइन। त्यस्तै मान्छेहरूको होइन, त्यस्तै तपाईँले देख्नु भएको होला नि यताउता मूर्तिहरू होइन, विभिन्न किसिमका होइन मूर्तिहरू हुन्छन् होइन। हो, कहीँका हात्तीका मूर्तिहरू देख्नुभयो होला, कहीँ अब होइन जनावरका मूर्तिहरू देख्नुभएको होला। हो, यस्ता यस्ता मूर्ति बनाएर उहाँले के गर्नु रहेछ, देशमा र त्यसको साथसाथै विदेशमा पनि पठाउनु हुने रहेछ होइन। र जसकारण उहाँले है त आफ्नो सिपको प्रयोग गरेर उहाँले धेरै पैसाहरू कमाउनु हुने रहेछ है त। अब त्यस्तै डाक्टर इन्जिनियरले मूर्ति बनाएको तपाईँले देख्नुभएको छ, चोयाबाट होइन डोको डालो बुनेको देख्नुभएको छ? छैन। उनीहरूको काम भनेको के, मजाले पढेको छ पढेको छ पढेको छ पढेको छ होइन, अनि गएर त्यही 50-60 हजारको जागिर खायो, दिन रात खटेको छ खटेको छ, कामै त्यही हो क्या है त। ल बढीमा बढी कमाएर 1 लाख कमाउला अरे ल। तर भाइ बहिनीहरू, जो मानिसले बिजनेस गर्छ उसले धेरै कमाउँछ है त। उसले आफ्नो सिपले बनाएको हो नि त, आफ्नो इच्छाले गरेको काम हो नि त है त। आफ्नो इच्छाले गरेको काममा तपाईँको ध्यान धेरै जान्छ होइन, ध्यान धेरै जान्छ होइन, धेरै मेहनत पनि गर्नु पर्दैन, किनभने तपाईँको स्वइच्छाले गरेको हो नि त। अब इन्जिनियर घरबाट इन्जिनियर पढ्न पठाएको छन् होइन, म पनि इन्जिनियर हो है, म पनि इन्जिनियर हो, तर मेरो इच्छा चाहिँ इन्जिनियरिङ गर्ने थिएन के, भिन्नै थियो। अहिले आएर म तपाईँलाई पढाउन लागिरहेको छु होइन, आफूले जानेको कलालाई होइन। ओ फेरि भन्नु होला सर तपाईँ त टिचर बन्ने होला होइन भन्नु होला, मेरो यो पनि इच्छा छैन है। यो भनेको म तपाईँहरूलाई मैले जानेको कुरालाई तपाईँहरू सामु व्यक्त गरेको है त। हो, मलाई पनि पहिला सरहरूले पढाउनुहुन्थ्यो, केही कुराहरू छुटाउनुहुन्थ्यो होइन, हामीलाई सोध्न डर लाग्थ्यो। हो त्यस्ता कुराहरूलाई हामीले के गरेका छौँ त, रिफाइन गरेर है त, मजासँग तपाईँहरूलाई होइन हाम्रो सरहरूले हामीलाई पढाउँदाखेरि छुटाएका कुराहरूलाई हामीले ती कुराहरूलाई पनि समेटेर तपाईँहरूलाई दिएका छौँ है त। तपाईँको काम भनेको के हो, फाइदा उठाउने है त। त्यही मैले बारम्बार भनिरहेको छु होइन, हरेक भिडियोमा होइन, फाइदा उठाउनुहोस् फाइदा उठाउनुहोस् होइन, यही कुरा हो है त। त्यस्तै तपाईँको पनि कला के छ होइन, तपाईँको भित्र लुकेको कला के छ, हो त्यो कलालाई पहिचान गर्नुहोस् तपाईँले होइन, अहिलेदेखि नै है। समय त्यति ढिलो पनि भएको छैन होइन, मजासँग केलाउनुहोस् होइन, ए पछि गएर यो बन्ने भन्ने एउटा लक्ष्य फिक्स गर्नुहोस् होइन, बनाउनुहोस् र त्यही लक्ष्य अनुसार बिस्तारै बिस्तारै अगाडि हिँड्नुहोस् र भविष्यमा तपाईँको काम भनेको तपाईँको लक्ष्य नै हुनेछ है त भाइ बहिनीहरू। ल ठिक छ, अब हामी पाठतिर जाउँ होइन, धेरै कुरा गरेर पनि हुँदैन, कुरा गर्दै गरौँला नि होइन। तपाईँले यस्तो आफ्नो उद्देश्यको बारेमा केही कुराहरू सोध्नु छ होइन, के गर्दा सही हुन्छ भन्ने जस्तो लाग्छ भने तपाईँले यो 9849595895 मा फोन गर्नु होला होइन, हामीसँग कुरा गर्न सक्नुहुन्छ प्रत्यक्ष होइन। तपाईँ र म फोनमा कुरा गरौँला नि त होइन, कुरा गरौँला होइन, तपाईँमा आएका समस्याहरू मलाई भन्नुहोला, के कसरी समाधान गर्ने भन्ने कुरा पनि म तपाईँलाई सिकाउने छु होइन। एउटा विद्यार्थीको नाताले होइन, तपाईँहरूको उद्देश्य उज्जवल होस् भन्ने कामना हाम्रो छ होइन। र तपाईँमा आएका त्यस्ता समस्याहरूलाई समाधान गर्ने अधिकार होइन हाम्रो पनि छ है त। तपाईँको समस्याको समाधान अथवा समस्या आइपरेको समस्याको समाधान गर्ने अधिकार हाम्रो पनि छ है त भाइ बहिनीहरू। ल त्यस्तै अर्को लाइन पढ्नुहोस्। हो, फुलमायाको घरमा नेपाली कागज बनाउने उद्योग छ। हेर्नुहोस्, अब नेपाली कागज भनेर कक्षा 3 मा पढ्नुभयो होला सायद होइन, सायद नेपालीमा पढ्नुभएको थियो होला होइन, हाम्रो सरले पढाउनु भएको थियो होला होइन, नेपाली कागज के कसरी बन्छ भनेर होइन। त्यो तपाईँलाई थाहा छ कसरी बन्छ भन्ने कुरा। र त्यो नेपाली कागज बनाएर हाम्रो यो प्रायःजसो सरकारी कामहरूमा यो नेपाली कागजको प्रयोग हुन्छ है भाइ बहिनीहरू। त्यस्तै जङ्गलमा पाइने लोकताबाट हो, लोकताबाट बन्छ है त नेपाली कागज बन्छ। यो कागज साह्रै राम्रो र बलियो पनि हुन्छ होइन। तमसुकहरू लेख्ने होइन, त्यस्तै गाउँघरमा के हुन्छ, पहिला पहिला गाउँघरहरूमा तमसुकहरू लेख्थे के। जस्तै कसैलाई ऋण दिन पर्यो अथवा घर बेच्न लागिएको छ भने फल्नुले यति लाखमा अथवा यति हजारमा जग्गा बेचिरहेको छ, घर बेचिरहेको छ, साक्षीहरू यो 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 हो भनेर लेख्ने कामहरू लेखिन्थ्यो है त। त्यस्तै अदालत तथा कार्यालयहरूमा यसको बढी प्रयोग हुन्छ भनेको छ है त। त्यस्तै फुलमाया काकीले के गर्नुहुने रहेछ त, नेपाली कागज बनाउने उद्योग खोल्नु भएको रहेछ र उहाँले जङ्गलमा पाइने लोकताहरूबाट नेपाली कागजहरू बनाउने हुने रहेछ र उहाँको काम भनेको हैन के रहेछ त, नेपाली कागज बनाउने रहेछ। र नेपाली कागजको विभिन्न ठाउँहरूमा प्रयोगहरू छन् हैन, जस्तै तमसुक लेख्ने अदालतहरू हैन, त्यस्तै सरकारी कार्यालयहरूमा लेख्ने काम यसको बढी प्रयोग रहेको छ भन्ने कुरा हामीले यो पाठ पढेर हामीले बुझिसकेका छौँ भाइ बहिनीहरू। र यदि तपाईँले नेपाली कागज देख्नुभएको छैन भने आफ्नो घरमा गएर बुवा मम्मीलाई भन्नुहोला, यो नेपाली कागज भन्ने के हो मलाई देखाउनुहोस् अथवा कस्तो हुन्छ भनेर सोध्नुहोला। तपाईँले देख्न सक्नुहुनेछ, उहाँले किनेर ल्याइदिनुहुन्छ। लगभग 10 रुपियाँकोमा आउँछ होइन, एउटा राम्रै कागज आउँछ, 10 रुपियाँ खर्च गरेर ल्याइदिएर आउनुहुन्छ। फेरि तपाईँले यसो हेरेर छाम्दाखेरि ओहो यो त तितौरा हो कि भनेर स्वाप्प मुखमा नहाल्नु होला होइन, लगभग लगभग त्यस्तै हुन्छ है, कालो हुन्छ अनि छाम्दाखेरि नै आराम आउँछ कि खाउँ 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 जस्तो हुन्छ है। ल तपाईँले थाहा पाइसक्नुभयो है त। त्यस्तै हाम्रो छरछिमेकमा के रहेछ त भाइ बहिनीहरू, विभिन्न किसिमका काम गर्ने मानिसहरू हुनुहुने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ होइन। त्यस्तै हरेक काम त्यत्तिकै महत्त्वपूर्ण छ है त। जस्तै जुत्ता सिलाउने मान्छेलाई हामीले हेप्नु हुँदैन है त, नराम्रो मान्नु हुँदैन। यदि उसले जुत्ता सिलाएन भने हामीले बिना जुत्ता खाली खुट्टा हिँड्नुपर्छ है त। खाली खुट्टा हिँड्ने तपाईँलाई रहर छ? हुँदैन है त। त्यही भएर उसको पनि सम्मान गर्नुपर्छ होइन। उहाँ भएर मात्रै त तपाईँले जुत्ता लाउन पाउनुभयो है त। त्यस्तै कृषक भएर मात्रै त तपाईँले अहिले उब्जाएको चामलहरू तेलहरू खान पाउनुहुन्छ है त। अब तेल भन्नको लागि के तोरी उमार्नुभयो हैन, त्यस्तै सूर्यमुखी फुलहरू उमारिदिनुहुन्छ हैन, कृषकले त गर्ने हो नि। त्यस्तै उद्योग हुनेहरूले के गर्छ त, हो त्यस्ता सामग्रीहरूलाई लगेर राम्रोसँग रिफाइन गर्छ हैन, पेल्छन्, पेलेर ल्याएर बेच्छन् हैन। त्यस्तै शिक्षक भएर त तपाईँले ज्ञान पाइरहनु भएको छ हैन। जस्तै म अहिले एउटा सामान्य अहिले शिक्षक छु हैन, मैले के गरेको छु, मैले जानेका कुराहरू तपाईँले सिकाइरहेका छु हैन। गुरु नै भगवान हो भन्ने कुरा तपाईँले याद राख्नुहोला। र यो संसारमा जे जति तपाईँले देख्नुभएको छ, सुन्नुभएको छ, सबै गुरु नै हो है त। त्यो रुख पनि गुरु हो हैन, यो धरती पनि गुरु हो, त्यो हिँड्दाखेरि ठेस लाग्ने त्यो काठको टुक्रा पनि गुरु हो हैन। तपाईँले चल्दा चल्दै हैन के हुन्छ ल, ब्लेडले अथवा केही कुराले हात काट्छ, ती काट्ने वस्तुहरू पनि गुरुहरू नै हुन् है। तीबाट केही न केही कुराहरू हामीले सिकिरहनु पर्ने हुन्छ र यति धेरै छ कि हामीले जिन्दगीभरि सिक्दा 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 सिकिरह्यौँ भने पनि हामीले सिकेर सक्ने छैनौँ है त। यो हेर सुन्दाखेरि अचम्म लाग्छ है, ए यो भन्छौँ, कहिले ढुङ्गा हो, ए अब यस्तो त हो, फलामको टुक्रो नै हो भन्छौँ है त। कहिले कसो त्यही फलामको टुक्रोले नै धेरै काम गरिरहेको हुन्छ। ल ठिक छ, केही भएन होइन। र अब हेरौँ यहाँ के लेखेको रहेछ। धेरै कुराहरू बुझिरहनु भएको छ होला है त, बुझ्ने कोसिस गर्नुहोला। त्यस्तै हाम्रो गाउँ सहरमा धेरै प्रकारका काम गर्ने मानिसहरू बस्छन्। उनीहरूले गर्ने सबै कामको प्रकारको अथवा के छ, सबै उनीहरूले गर्ने सबै प्रकारको काम महत्त्व छ भनेको छ। मैले अघि पनि भने होइन, सबै कामहरू एकदम महत्त्वपूर्ण हुन्छ है त। यदि ती व्यक्तिहरूले त्यो काम नगरेको भए सायद अहिले हामी त्यसको त्यो काम गरे बापत आउने होइन बाई प्रोडक्ट हुन्छ होइन, त्यो हामीले प्रयोग गर्न सक्थेनौँ होला है त। यस्ता कामहरू होइन, यस्ता कुराहरू हामीले बुझ्नुपर्छ है त भाइ बहिनीहरू। त्यस्तै सबैले गर्ने कामको उत्तिकै सम्मान गर्नुपर्छ। हो, हामीले सबैलाई उत्तिकै सम्मान गर्नुपर्छ है त। सबै मान्छे बराबर हो होइन, मानिसले जे नै काम गरोस् न तर हामीले सम्मान गर्नुपर्छ है त। त्यस्तै तपाईँले आफ्नो गाउँठाउँमा देख्नुभएको होला होइन, तपाईँको सेफ्टी ट्याङ्की आएर सफा गर्ने मान्छे है त। डक्टर, इन्जिनियरहरू, पाइलटहरू त कति छन् कति, तर त्यो ढल सफा गर्ने होइन, सेफ्टी ट्याङ्क सफा गर्ने मान्छेहरू धेरै छन् त छैनन्, उनीहरू कम छ। झन् अझ हामीले त त्यस्तो मान्छेहरूलाई प्रोत्साहन गर्नुपर्छ के उनीहरूलाई। यदि तपाईँको घरको टोयलेट भरियो, टोयलेट सफा गर्ने मान्छे आएन भने के गर्नुहुन्छ? उस्तै परे तपाईँले घरै छोडेर भाग्ने स्थिति हुनसक्छ है त। उनीहरू आउँछन्, तपाईँको आजीलाई लगेर जान्छन्, तपाईँले त खुट्टा ढोग्नुपर्छ त्यस्तो व्यक्तिको है। कसैले पनि त्यस्तो काम गर्दैन। त्यही डक्टर इन्जिनियरलाई गएर भन्नुहोस् त यस्तो काम गर्दैन मेरो भनेर, गर्दैन, सिधै नाइ नो भनेर तपाईँले पठाउन सक्छ है त। त्यही भएर हामीले सानोभन्दा सानो काम गर्ने मान्छेलाई नै बढी सम्मान दिनुपर्छ भन्ने तपाईँले बुझ्नुपर्छ है त। काम बराबर हो, तर तपाईँले जुन काम सानो छ भन्नुहुन्छ नि, यो काम त म मरे पनि गर्दैन भन्नुहुन्छ नि, हो त्यो काम गर्नेलाई तपाईँले के गर्नु पर्यो? सम्मान गर्नु पर्यो है त। तपाईँले मरे पनि गर्दैन भन्नुहुन्छ, त्यो मान्छेले जिउँदा हुँदै हुँदै गरिरहेको छ, कति महान मान्छे हो त्यो मान्छे है त। हामीले सम्मान गर्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू। ल त्यस्तै परिश्रम गर्ने मानिसहरूको आदर गर्नुपर्छ हो, सबै मान्छेले परिश्रम गर्छ हैन, अरूको परिश्रमलाई हामीले आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ हैन। जाति वर्ग पेसा धर्म जेसुकै भए तापनि परिश्रम गर्ने मानिस ठुलो र महान बन्न सक्छ भनेको छ। हो, हामीले देखेका छौँ जो मानिसले धेरै परिश्रम गर्छ हैन, सानो ठुलो काम भन्दैन, सबैमा समाजमा घुलमिल गरेर बस्छ हैन, सबैसँग हाँसी खुसी बोल्छ, हो त्यस्ता मान्छेहरू के हुन्छन् त काम गर्दा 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 ठुलो महान व्यक्तिहरू बनेका हुन्छन् है त। त्यस्तै तपाईँहरूले पढ्नुहुन्छ नि महान व्यक्तिहरूको हैन, कसैले माधव प्रसाद घिमिरे भनेर सुन्नुहुन्छ हैन, माधव प्रसाद घिमिरे भर्खरै बित्नुभयो। त्यस्तै कसैले देवकोटा भन्नुहुन्छ हैन, कसैले अब पृथ्वीनारायण शाहकै कुरा गरौँ, उनी पनि एउटा ठुलो महान व्यक्ति हुन् हैन। त्यस्तै काजी पाण्डे, कालु पाण्डे छन् हैन, के के बस्नेतहरू छन् हैन, भीमसेन थापाहरू हुनुहुन्छ हैन। त्यस्तै विभिन्न विभिन्न नामहरू छन्, सबै नामहरू कोट्याएर यहाँ भन्न सकिँदैन भाइ बहिनीहरू हैन। अब उहाँहरूले के गर्नुहुन्छ त जात धर्म वर्ग पेसा नभनिकन हैन आफ्नो कामहरू निरन्तर रूपमा गर्नुभयो र अहिले उहाँहरू उच्च उच्च स्थानमा हुनुहुन्छ है त। त्यसैले हामीले के गर्नुपर्छ त भाइ बहिनीहरू, कामलाई ठुलो सानो भन्नु हुँदैन, जस्तो सुकै कामलाई पनि हामीले सम्मान गर्ने बानी बसाल्नुपर्छ है त। ल यसरी हामीले यो पाठ पढिसकेका छौँ, यो हाम्रो पाठ 2 मा रहेको कामको सम्मान भन्ने। अब हामी यहाँ रहेका क्रियाकलापहरूतिर जाँदैछौँ। ल हेरौँ के छ, हेरौँ है त। ल 1 नम्बरमा रहेछ, धनजितले आफ्नो टोल छिमेकका मानिसहरूले गर्ने कामहरूको विवरण लेखे हैन, यसरी लेखे भनेको छन्। अब हेरौँ कसले के काम गर्ने रहेछ है त। त्यस्तै सोनाम काकाले के गर्नुहुन्थ्यो, सिमेन्ट कारखानामा काम गर्नुहुने रहेछ। त्यस्तै मणियाङ दाईले विद्यालयमा पढाउनु हुने रहेछ। सानुमाया दिदीले कपडा व्यापार गर्नुहुने रहेछ। रमिला भाउजूले सामाजिक संस्थामा काम गर्नुहुन्छ। त्यस्तै रूपमती काकीले बङ्गुर पालन गर्नुहुन्छ अथवा बङ्गुरहरू पाल्नुहुन्छ भनेर यहाँ लेखेको छ। त्यस्तै तपाईँहरूले पनि के गर्नु पर्यो त, धनजितले जस्तै तालिका बनाएर आफ्नो टोल छिमेकमा गर्ने कामहरू हैन, टोल छिमेकका मानिसहरूले गर्ने कामहरू लेखेका छन्। त्यसै गरी तपाईँले पनि के गर्नु पर्यो त, तपाईँको टोल छिमेकमा रहेका व्यक्तिहरूले मानिसहरूले के के काम गर्छन् लेख्नुहोला है त। लेख्नुहोला। कतिपय शिक्षक हुनुहुन्छ, कतिपय हैन डाक्टर हुनुहुन्छ होला, नर्स हुनुहुन्छ होला हैन, कतिपयले सूचीकार काम गर्नुहुन्छ, जुत्ताहरू बनाउनुहुन्छ होला हैन, कतिपयले डकर्मी काम गर्नुहुन्छ होला हैन, गाह्रो लगाउने घरहरू बनाउने काम गर्नुहुन्छ होला हैन, कतिपयले काठको काम गर्नुहुन्छ हैन, टेबल कुर्सीहरू बनाउनुहुन्छ, कतिपयले इलेक्ट्रिसियनको काम गर्नुहुन्छ, घर घर आएर हैन बिजुलीहरू जोडान गर्ने काम गर्नुहुन्छ हैन, कतिपयले प्लम्बरको काम गर्नुहुन्छ, जोडानहरू गर्नुहुन्छ हैन, पानीको काम गर्नुहुन्छ, कतिपयले कृषक गर्नुहुन्छ, कतिपयले बङ्गुर पालन, कतिपयले माछा पालन, कतिपयले मौरी पालन, कतिपयले च्याउ खेती, कतिपयले तरकारी खेती हैन, विभिन्न विभिन्न प्रकारका कामहरू तपाईँको टोल छिमेकमा भइरहेको हुन्छ है त। र तपाईँले गएर सोधेर नाम के हो, नाम लेख्ने र के काम गर्नुहुन्छ त्यो काम लेख्ने जिम्मा तपाईँको हो। यो तपाईँले गर्नुहोला। मैले यति धेरै भनिसकेँ है, त्यसलाई हामीले गृह कार्य भनेर मैले दिएको छु र गरेर हामीलाई पठाउनु होला है त, अथवा आफ्नो शिक्षकलाई देखाउनु होला है, यो गर्नुपर्छ है त। आज तपाईँले गएर आफ्नो गाउँठाउँमा हैन, आफ्नो टोल छिमेकमा गएर तपाईँले के काम गर्नुहुन्छ भनेर सोध्नुभयो भने पक्कै पनि तपाईँको एउटा बोल्ने तरिका हैन, बोल्ने शैलीमा विकास हुन्छ हैन। त्यस्तै तपाईँको जुन डर हुन्छ नि मान्छेसँग बोल्ने, अरूसँग बाहिरी मान्छेसँग बोल्ने डर हुन्छ हैन, त्यो डर पनि कम हुँदै जान्छ हैन, तपाईँ निडर बन्दै जानुहुनेछ है त। त्यस्तै तपाईँको के हुन्छ अर्को कुरा भने भाइ बहिनीहरू, तपाईँले मासमा भन्नुहुन्छ नि, समूहमा बोल्न पनि सिक्नुहुनेछ है त बिस्तारै बिस्तारै। हो, त्यसैले यो जानु होला, तपाईँकै लागि भनेको, तपाईँकै भलोको लागि भनेको र तपाईँहरूले पक्कै पनि गर्नुहुनेछ है त। त्यस्तै अब हामी 2 नम्बरमा गयौँ। 2 नम्बरमा यहाँ तपाईँलाई भनेको रहेछ, धनियाँले आफ्नो समुदायका मानिसहरूले गर्ने काम र सङ्ख्यालाई चित्रमा यसरी देखाइन् भनेको छ। हेर्नुहोस्, सङ्ख्या चित्रमा देखाएकै रहेछन् है त। त्यस्तै तपाईँहरू पनि यो सङ्ख्या चित्र गराउनु पर्ने हुन्छ। त्यस्तै योभन्दा अगाडि तपाईँले के को बारेमा पढ्नुभएको थियो? समय चित्र भनेर पढ्नुभएको थियो होला होइन? के भनेर पढ्नुभएको थियो? समय चित्र नै भन्नुभएको थियो होला है त। है, समय रेखा अथवा समय चित्र, समय रेखा भनेर पढ्नुभएको थियो। त्यस्तै यसलाई भन्छ, हामीले के भन्ने रहेछौँ त भन्नुहोस्, सङ्ख्या चित्र भन्ने रहेछौँ है त। अब हेर्नुहोस्, यतातिर सङ्ख्या लेख्ने रहेछ होइन, यतातिर के के काम गरिएको छ है त, अथवा उमेर हुन्छ, के के हुन्छ है त। अब 10 देखि 12 वर्षको उमेर यताउता हुन्छ, गणितमा तपाईँले पढ्नुहुनेछ। अब पक्कै पनि तपाईँले अब कक्षा 5 देखि अथवा 6 देखि यस्ता कुराहरू सिक्नुहुनेछ। अहिले सामान्य भाषामा यसलाई सङ्ख्या चित्र भनिन्छ भनेर बुझ्नुहोला। अब हेर्नुहोस्, यहाँ सङ्ख्याहरू 1 2 3 4 5 लेखेको छ। त्यस्तै खेती गर्ने 5 जनाले खेती गर्ने रहेछन् होइन, उहाँको छिमेकका होइन खेती गर्ने 5 जना रहेछन्, व्यापार गर्ने 4 जना रहेछन्, त्यस्तै जागिर गर्ने 3 जना होइन, कोठाको काम गर्ने काठको काम गर्ने 1 जना रहेछन्। त्यस्तै तपाईँले पनि के गर्नु पर्यो त, यो माथिको तालिकालाई है, माथि तपाईँले पक्कै पनि सोधेर केही न केही कामहरू यहाँ भर्नुहुनेछ होइन, र कतिजनाले के के काम गर्ने रहेछन् त्यो कुरालाई फेरि सङ्ख्या चित्रमा देखाउनु होला है त। है, तपाईँले गर्न सक्नुहुनेछ, गर्नुहोला है, तपाईँको बानी सुध्रिनेछ है त। त्यसै गरी अब हामी 3 नम्बरमा गयौँ, अन्तिम क्रियाकलापमा। तिमी कुन कुन घरायसी काममा सहयोग गर्छौ अभिनय गरेर देखाऊ भनेको छ। अब अभिनय गरेर देखाउनु त सक्नुहुन्छ होइन, अब भिडियो त बनाउने हो होइन, अब बढारेको भिडियो बनाउने हो गएर सर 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 भाँडा माझेको भिडियो होइन, टिकटक बनाउन जान्नुहुन्छ भने तपाईँले यो काम गर्न सक्नुहुन्छ होइन। तर मलाई टिकटक चलाउन आउन्न, यो चाहिँ मेरो कमजोरी भनौँ होइन, या त राम्रो पक्ष भनौँ। अब तपाईँहरूलाई अब टिकटक चलाउने राम्रो लाग्छ होला, हो मेरो कमजोरी हो भाइ बहिनीहरू। तपाईँले टिकटक बनाएर पनि हामीलाई पठाउन सक्नुहुनेछ है त। अब तपाईँले लेख्नु पर्यो है, आफ्नो कपीमा लेख्नु होला, म बिहान उठ्छु, घरको सरसफाइ गर्छु होइन, त्यस्तै बढार्छु, आँगनहरू बढार्छु होइन, त्यस्तै पूजाहरू गर्नुहुन्छ भने त्यहाँ भएका आमखाराका पानीहरूलाई फेर्नुहुन्छ होइन, भगवान्को स्तुति गर्छु, सम्झिन्छु भनेर लेख्न सक्नुहुन्छ। त्यो पनि काम हो है त। भगवान्लाई सम्झिनु भने सबभन्दा ठुलो काम हो है। त्यस्तै केहरू हुन्छ, आमालाई सहयोग गर्छु होइन, आगोहरू बालिदिन्छु अथवा चिया कफीहरू पकाएर खुवाउन सक्छु होइन, त्यस्तै सामान्य सानो सानो भाँडाकुँडाहरू धुन्छु भनेर तपाईँले लेख्न सक्नुहुन्छ है त। त्यस्तै अब म सानो हुँदाखेरि के गर्थेँ, गाई पालेको थिएँ, गाईको सेवा गर्नु पर्थ्यो होइन, बाख्राहरू थियो होइन, तल गएर कराउँथ्यो बिचरा गाई होइन। अब गाई कराएको सुन्दाखेरि म बस्न सक्दिनँ कि होइन, मलाई गाईको जे सेवा गरौँ जस्तो लाग्थ्यो होइन। तल जान्थेँ, डालाहरू काट्थेँ, रुखमा जान्थेँ, झ्याम कि झ्याम होइन, डालाहरू काट्थेँ। कहिले कसो त आपत के हुन्थ्यो भने भाइ बहिनीहरू, डालाहरू अब काट्नै सक्थेन, के गर्ने त, आएर तरकारीहरू मर्याक मुरुक ओछरेर ल्याएर खुवाइदिन्थ्यो गाईलाई है त। अनि एकछिनपछि घरका अब आमा हजुरआमाले थाहा पाउनुहुन्थ्यो। अब बुवा मम्मीसँग खासै बस्ने मौका त पाएन होइन, अब बुवा मम्मी बहिनी अलि सानैमा टाढा हुनुभयो होइन, फेरि टाढा हुनुभयो भनेर उहाँको मृत्यु भयो भन्न खोजेको होइन, बसाइ सरेर अथवा बसाइ सरेर भन्नाले कामको सिलसिलामा हामीबाट टाढा हुनुभएको थियो, मबाट, मेरो हजुरआमाहरूबाट होइन। हजुरआमाले आएर गाली गर्नुहुन्थ्यो बेला बेलामा, ए बजियाले यस्तो गर्यो, भएको तरकारीहरू गाएर यहाँ बाख्रालाई गाईलाई खुवाएको छ भनेर गाली गर्नुहुन्थ्यो। अहिले सम्झिँदाखेरि धेरै रमाइलो लाग्छ है। त्यतिखेर त रिस उठ्थ्यो, ए बुढीको किन कराइकी होली भन्ने जस्तो हुन्थ्यो है। ल तपाईँले लेख्नु होला है त। र नजानेका कुराहरू केही छन् भने तपाईँले हामीलाई प्रश्नहरू सोध्न सक्नुहुनेछ। ल नम्बर टिप्नुहोस्, 98 4 95 95 8 95 हो। यो नम्बरमा तपाईँले आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ। र मलाई पूर्ण विश्वास छ है, सजिलो छ विषय, तपाईँहरूले आफै पढेर पनि गर्न सक्नुहुनेछ है त। अब हेर्नुहोस्, सबै काम छरछिमेकमा गएर सोधेर लेख्ने हो, अब सोध्दै लेख्दै गर्ने काम तपाईँको जिम्मामा छ होइन। अब तपाईँको छरछिमेकमा को को मान्छे बस्छन् त्यो त मलाई थाहा हुँदैन है त।
र यसमा फोन गरेर पनि तपाईले सोध्न सक्नुहुनेछ अथवा यही नम्बरमा पनि तपाईले हैन व्हाट्सएपमा है त, त्यस्तै भाइबरमा हैन, त्यस्तै टेलिग्राममा पनि मेसेज गरेर सर मैले यो कुरा बुझेको छैन मलाई सिकाउनुहोस् भन्नुहोला, हामी तपाईलाई सिकाउनेछौँ। घरमा बस्नुहोस्, राम्रोसँग पढ्नुहोस्, स्वास्थ्य रहनुहोस् है, बाहिरतिर घुम्नु हुँदैन। र यदि निक्लिनै परेको छ भने, निक्लिनै पर्ने काम छ भने मास्कहरू, सेनिटाइजरको प्रयोग गर्नुहोला है त, दूरी कायम गर्नुहोला, त्यस्तै भिडभाडमा नजानुहोला भन्दै तपाईँहरूको सामुबाट म बिदा हुन चाहन्छु। हस् त नमस्कार, तपाईँको दिन शुभ रहोस्।